अब अहिले त अझ झन् केही भएको छैन, अहिले त अझ रबिनहरू धन्न छन्, अब यिनीहरू त जान्छन् अब।
हो।
अनि
सायद अब यसको पनि लास्ट म्याच होला।
लास्ट अब नेपालमा त अब रबिन त बस्दै, मैले त कति सम्झाएँ होइन, अब पोखरामा अस्ति अब मसँग बस्यो भनौँ आधा घन्टा जति उभिएरै, होइन त म क्लियर छु आफ्नो माइन्डसेटमा, ठिकै हो। अब नेसनल टिमको हुन्छ हुन्छ काबामा अस्ति काबा नेसन्स लिगमा भाग लिन्छ भनेर बसालेको रहेछन्, अघि पहिल्यै जान खोजिरहेको रहेछ, नेसनल टिम अत्तो पत्तो छैन। अब टिमै नभएपछि इन्टरनेसनल म्याचै नखेल्ने भएपछि यो एनबिए खेल्दै म कति बस्नु त भनिदियो, ठिकै हो।
होइन। हो।
एनबिए पनि वर्षमा एकचोटि एनबिए 9 दिनको लागि, 8 दिन 7 दिनको लागि एक वर्षभरि कुरेर म बसौँ त।
अनि हो नि।
ठिकै हो त, इन्टरनेसनल त छैन।
अब अनि बाहिर खासै गेम हुँदैन। अब त बाहिर गेम भएन नि, अब पुलिस नपाउने, आर्मी नपाउने, सशस्त्र नपाउने भन्न लागिसक्यो होइन। विभागीय टिमले खेल्न नपाउने भनेर गेम राखिदियो भने त बिचरा झन् सक्यो।
ए यहाँ बाहिर यो क्लबहरू, यो लोकल म्याचहरू हो त, हो त।
लोकल म्याचहरू
अनि सकियो त।
त्यो त अब विडम्बना छ नि त।
दाइ यस्तो हुन्छ नि त, अलिक रहर हुन्छ नि त जे पनि इन्टरनेसनल यस्तो हो नि त। अहिलेको जेनेरेसन भनेको कस्तो हुनु भन्दाखेरि रबिनहरू यिनीहरूको उमेर कस्तो भन्दाखेरि यिनीहरू त वरिपरिको सबै हेरिरहेको छ नि त। आजकलको पढे लेखेको केटाहरू, आजकलको स्पोर्ट्सका।